19 दिनको होइन?
हजुर।
कति 45 दिनमा त रेडी हुन्छ।
45 दिन, लगभग 50 दिन। केही गरी ग्याप रह्यो भनेदेखि त 60 70 80 दिनै ग्याप हुन्छ सर।
ग्याप भन्नाले चल्ला उठा के अरे कुखुरा उठाउन आएन नि।
उठाउन भने चाहिँ
त्यसो त 45 दिन पछाडि चाहिँ तपाईँको दानामा भयङ्कर घाटा हुन्छ त।
दाना भयङ्कर भन्दा नि आफ्नो खुवाउनै पर्यो, तर अलिक कमले आफ्नो उसले खुवाउनु पर्छ बिस्तारै।
त्यो खुवाउनै पऱ्यो होइन? बिस्तारै बचाउने मात्रै हिसाबले।
यहाँ पनि छ, यहाँ माथि पनि छ, तर यहाँ चाहिँ हालेको छैन, खोर मात्र छ। पर्सिको हप्ता आउँछ। अनि
कति उता पनि हाल्नुभएको छ कि यो त ग्याप छ?
छैन सर, यसलाई ठाउँ बढाउँदै बढाउँदै लानुपर्छ नि त।
कति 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 चल्ला छन् यहाँ अहिले?
820 छन् सर।
820। यो खोर कति हजार अट्छ यहाँ?
अट्छ सर।
ठुलै भन्दा नि अट्छ हजार।
हजारकै भनेर हालेको, तर हामीले चाहिँ हजार नहालेकै हालेको नि त, 800बाट सुरु गरौँ, किन भत्तै हाल्यो भने त अब के समस्या आएर फ्याट्टै केही होला अरे भनेर अनि कम हालेको। यो 820 हालेको छ। अब 820मा के अरे अब थोरै थोरै ठाउँबाट यति बढाउँदा त्यति पुर्याएर अब त्यो समय हेरौँ कति अट्दो रहेछ, त्यही हिसाबले पछि अब घटाउने कि बढाउने भन्ने कुरो।
यो ठाउँले हावा त यहाँ लाग्छ होइन?
हजुर, गर्मी त छैन।
त्यस्तो गर्मीले त समस्या गर्छ होइन? चिसो अहिले चिसोले त त्यस्तो समस्या पारेको कि पारेको छैन?
छैन सर, त्यस्तो त अहिले यो गर्मीमा चाहिँ पार्दैन, पछि जाडोमा चाहिँ एकदम अब पानी परिराखे ऊ चिसो हुन्छ नि त, अनि त्यही जाडोमा चाहिँ अलि हो, नत्र त पार्दैन सर। 400 पालेको थिएँ।
400 पाल्नु भएको थियो।
हजुर।
400 बोइलर पालिरहँदाखेरि कति कमाउनु भयो?
सर, त्यस्तै धेरै त होइन, 50,000सम्म फाइदा आउँदो रहेछ।
50,000 फाइदा आयो। अब तपाईँका अन्य छिमेकीहरू जसले कुखुरा पाल्नु भएको छैन अथवा व्यावसायिक रूपमा कृषि गर्नु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब के अरे अब सकेसम्म गरौँ, आफूले मेहनत गर्ने अनुसार फल मिल्ने त हो नि सर। अब नगरेसम्म त हामीलाई नि अब के थाहा कति कमाउँछन्, के गर्छन्, कस्तो होला त्यो कुखुरा भन्ने अब जे बारेमा पनि यसो खोर्सानी रोपे नि अर्काले आफूले रोपे अनुभव हुने त हो नि।
सर चाहिँ यहीँ हुनुहुन्थ्यो कि विदेश सिदेश जानुभयो कि?
जानुभएको छैन, यहीँ हुनुहुन्छ। पहिले टिचर हुनुहुन्थ्यो, अहिले दोलखा अदालत जिल्लामा कार्य कर्मचारी हुनुहुन्छ।
ए ठिक छ। भनेपछि सबै परिवार एकै ठाउँमा बसेर कृषि कर्म गर्ने अब लक्ष्य छ।
गरिरहेको छ सर।
छर छिमेक सबैलाई चाहिँ कुखुरा पालन अथवा के पालौँ अथवा केही पालौँ भन्ने।
आफूले गरे भने अब मैले कुखुरा पालेँ भने कुखुरै पालौँ भन्दिनँ, कसैले खोर्सानी व्यवसाय गरौँ, कसैले बङ्गुर व्यवसाय गरौँ, कसैले कागतीको व्यवसाय गरौँ, कसैले साना गिरिराज भनौँ न लोकल केहीको उ गरिराखौँ। अब मैले बोइलर गरेँ भनेदेखि बोइलरै गर्नु भन्दिनँ सर। जे आफ्नो हातमा सिप छ, आफूलाई अनुभव छ अलिकति, अब अनुभव गर्नु पनि पर्दो रहेछ सर।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ। तपाईँ देश परदेश मिडिया नेटवर्कलाई हेर्दै हुनुहुन्छ। यति बेला म दोलखा जिल्लाको बैतेश्वर गाउँपालिकामा आइपुगेको छु। बैतेश्वर गाउँपालिकाको पनि खास गरी यो मेघाचौर भन्ने ठाउँमा छु। यहाँनिर एकजना कृषकले बडो गजबले रहर लाग्दो हिसाबले बोइलर पालन गर्नुभएको छ। मसँग यति बेला हुनुहुन्छ रुपा घिमिरे, जसले आफ्नो खोरमा करिब 800देखि 1000 बराबरको बोइलर पालिरहनु भएको छ। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
यो बोइलर पाल्न लाउनु भएको चाहिँ कति भयो? हजुर
भर्खर सुरुवात गरेको हौँ।
हजुर
अब यो शुद्ध 2 लट, अब पहिलेको लट गरेर वैशाखमा हालेको थियो, वैशाखमा हालेको जेठमा बेच्यौँ।
हजुर।
अब यो दोस्रो लट हो। अब यो दोस्रो लटमा यतिको भयो, फेरि अर्को लट आउनु लागिसक्यो।
के
अब
पहिलो लटमा कति पाल्नु भएको थियो? 1000?
होइन सर, 400 पालेको थिएँ।
कति? 400 पाल्नु भएको थियो।
हजुर
400 बोइलर पालिरहँदाखेरि कति कमाउनु भयो?
सर, त्यस्तै धेरै त होइन, 50,000सम्म फाइदा आउँदो रहेछ,
50,000 फाइदा आयो।
भन्दा कम क्या, आफूलाई घाटा नपरे त्यस्तो हुँदो रहेछ। तर सामान्य अलिकति ऊ चाहिँ आउँदो रहेछ, अरूले भने सुन्दा चाहिँ अब त्यतिसम्म आउँदैन, तर हामीलाई चाहिँ अलिकति थोरै मात्रामा चाहिँ अलिकति आफूलाई भनौँ न पुग्ने यसो उ गर्नलाई चाहिँ।
जस पहिलो लट पाल्दाखेरि तपाईँ सन्तुष्ट हुनुभयो?
अनि दोस्रो लटमा 4 दुना 8, अहिले 800 पाल्दै हुनुहुन्छ।
8 हजुर।
800 चल्ला हाल्नुभयो, कति दिनको भन्नुभएको थियो चल्ला?
19 दिनको।
19 दिनको चल्लामा त्यो चल्लाहरू मर्ने त्यस्तो केही भयो अलिअलि?
त्यस्तो सर धेरै मरे छैनन्, 4-5वटा मरे अहिलेसम्म चाहिँ 19 दिनसम्म चाहिँ।
जम्मा 4-5वटा।
हजुर।
भनेपछि त तपाईँले चल्ला त निकै राम्रो गरेर हुर्काउनु भएछ।
अँ सर, पहिलेको लटमा चाहिँ अलि अब आफूले जानेको थिएन नि त, अब के गर्ने कसो गर्ने कुन औषधि खुवाउने कुन बेला के गर्ने भन्ने अलिकति थाहा थिएन नि त। अब यो दोस्रोमा त अलिकति आफूलाई अनुभव भयो नि त, अनि त्यही भएर त्यही अनुसार अब अनुभव गर्दै जाँदा यसलाई यो चलाउनु पर्छ भन्ने आफूलाई अनुभव भयो नि त, त्यही अनुसार गर्दैछौँ सर।
भनेपछि 800 कुखुरा टक्क बेचिसक्दाखेरि 1 लाख रुपियाँ कमाउनुहुन्छ।
खै सर, अब त हेर्दै जाउँ कति कमाइन्छ, अब यति नै कमाइन्छ भन्ने पनि हुँदैन, न पछि गएर घाटा पर्न पनि सक्छ सर।
अनि तपाईँको त्यो खोरको सरसफाइ चल्लाहरूको मैले बढाइ हेर्दाखेरि मलाई पनि थोर बहुत कुखुराको केही अनुभव भएको हिसाबले चाहिँ राम्रै हुर्किरहेछ जस्तो मैले देखेँ कि है।
हजुर।
यो कुखुरा पाल्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
सर घरमै यही भैँसी पालन, खेती गर्थ्यौँ सर, हामी खेती गर्छौँ पनि। अहिले भर्खर आफूले अब घर ऊ नहुँदाखेरि यसो गरौँ न भनेर लागि परे मात्र हो सर। अब खेती छ, भैँसी बाख्रा गोरु थियो, बाख्रा ठुलै छन् सर, यत्तिकै सामान्य यसो।
कुखुरा पाल्ने मोटिभेसन चाहिँ कसरी आयो? मतलब के सोचेर कुखुरा पाल्न थाल्नुभयो?
अब के अरे अब आफूले अरूले गरेको देख्दा नि अनुभव हुन लाग्यो नि त, अनि अब एकचोटि अब आफूले नि हालौँ, अनुभव गरौँ, आफ्नोमा न क्षमता छ कि भन्ने हिसाबले चाहिँ हामीले नि यसो कुखुरामा सुरुवात गरेका हौँ सर।
तपाईँ कुखुरा पाल्दा रमाइरहनु भएको छ?
अँ सर, त्यहाँ जाँदा अर्कै अनुभव हुन्छ नि सर।
रमाउनु भएको छ है? तपाईँको यो मेगा चौरको अरू आसपासका घरहरूले पनि, तपाईँको छिमेकीहरूले पनि पाल्नु हुँदो रहेछ होइन?
पाल्नुहुन्छ, 6-7 घर छ नि सर।
अब तपाईँका अन्य छिमेकीहरू जसले कुखुरा पाल्नु भएको छैन अथवा व्यावसायिक रूपमा कृषि गर्नुभएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब के अरे अब सकेसम्म गरौँ, आफूले मेहनत गर्ने अनुसार फल मिल्ने त हो नि सर। अब नगरेसम्म त हामीलाई नि अब के थाहा कति कमाउँछन्, के गर्छन्, कस्तो होला त्यो कुखुरा भन्ने, अब जे बारेमा पनि यसो खोर्सानी रोपे नि अर्काले आफूले रोपे अनुभव हुने त हो नि। अनि अब त्यस्तै हो, गर्न सक्ने उसले नै गरौँ भन्छु म त। गर्नै पर्छ, आफूलाई अलिकति खर्च हुन्छ, अब काहीँ यसो तिर्ने बाटो हुन्छ भन्ने हो सर।
अब तपाईँको लक्ष्य यो 1000लाई पनि बढाएर 2000 बनाउने त्यस्तो छ कि होइन, यो जे छ त्यसैमा गरिराखौँ भन्नुहुन्छ?
अब होइन सर, अब यो अब पहिले हामीले सुरुवात गर्दा 400मा गऱ्यौँ, 400बाट अब अलिकति बढाउँ न त भन्ने हिसाबले हामीले यो खोर बनायौँ। यो खोरमा 820 अब 1000 हाल्ने भन्ने कुरो थियो, अहिले 820 मात्र हालौँ न त, किन बढी हाल्नु भन्ने। योबाट नि अलिकति आफूलाई भनौँ न आफ्नो खुसी अनुसार आयो भने अर्को खोर पनि बनाउन सकिन्छ नि त सर। त्यो हिसाबले चाहिँ गरे।
जस लक्ष्य छ अर्को खोर पनि बनाउने भन्ने।
लक्ष्य छ सर, छ सर।
अनि अहिले यहाँ घरमा को को हुनुहुन्छ? मैले सरलाई पनि देखिरहेको छु, बुवा आमा पनि हुनुहुन्छ जस्तो लाग्दैछ।
म अनि आमा, श्रीमान, दुईवटा छोरा अनि बुबा हुनुहुन्छ।
सर चाहिँ यहीँ हुनुहुन्थ्यो कि विदेश सिदेश जानुभयो कि?
जानुभएको छैन, यहीँ हुनुहुन्छ। पहिले टिचर हुनुहुन्थ्यो, अहिले दोलखा अदालत जिल्लामा
ए ठिक छ।
कर्मचारी हुनुहुन्छ।
भनेपछि सबै परिवार एकै ठाउँमा बसेर कृषि कर्म गर्ने अब लक्ष्य छ।
गरिरहेको छ सर। अब भ्याउँदा म यता गर्छु, नभ्याउँदा आमाले गर्नुहुन्छ, बुबाले गर्नुहुन्छ, उहाँले भ्याउँदा उहाँ गरिदिनुहुन्छ, अफिस नजाँदा भ्याउँदा, त्यस्तै हो सर।
जस एक लाइनमा तपाईँ यो बोइलर पालनबाट सन्तुष्ट हुनुहुन्छ र सबै यो दोलखामा भएका तपाईँका आफ्ना आफन्त इष्टमित्र छर छिमेक सबैलाई चाहिँ कुखुरा पालन अथवा के पालौँ अथवा केही पालौँ भन्ने।
हुन्छ। आफूले गरे अनुसार अब मैले कुखुरा पालेँ भने कुखुरै पालौँ भन्दिनँ, कसैले खोर्सानी व्यवसाय गरौँ, कसैले बङ्गुरको व्यवसाय गरौँ, कसैले कागतीको व्यवसाय गरौँ, कसैले साना गिरिराज भनौँ न लोकल केहीको उ गरिराखौँ। अब मैले बोइलर गरेँ भनेदेखि बोइलरै गर्नु भन्दिनँ सर। जे आफ्नो हातमा सिप छ, आफूलाई अनुभव छ अलिकति, अब अनुभव गर्नु पनि पर्दो रहेछ सर। अब मलाई थाहा नै थिएन नि त।
धन्यवाद सर, मैले केही सोध्न छुटाएँ, मैले यो कुरा चाहिँ भन्थेँ भन्ने लागेको कुरा छन् भने छोटो रूपमा राखेँ।
छैन सर।
छैन सर।
दर्शकवृन्द, हामी यति बेला दोलखामा छौँ। दोलखाको बैतेश्वर गाउँपालिकामा म आइरहेको छु। तुलनात्मक हिसाबले हेर्ने हो भने बैतेश्वर गाउँपालिका कृषिका हिसाबले, पर्यटकका हिसाबले अत्यन्तै सम्भावना बोकेको गाउँपालिका हुँदै गर्दा पनि कृषिमा जुन हिसाबको फड्को मारेको देखिनु पर्थ्यो अथवा भनौँ यहाँका किसान दाजुभाइ दिदीबहिनीहरू व्यावसायिक कृषि कर्ममा जसरी लागेको हुनुपर्थ्यो त्यो रेसियोमा अलिकति कम चाहिँ देखिन्छ। यद्यपि यसका बिचमा पनि केही कृषकहरू हुनुहुन्छ जसले कृषिमा अलिकति मन लगाएर जाँगर चलाएर आफ्नो कृषि कर्म गरी पनि रहनु भएको छ। त्यसैको उदाहरण स्वरूप मैले आजको यो श्रृङ्खलामा चाहिँ रुपा घिमिरेसँग एउटा खालको कुराकानी गरेँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? हामीलाई महत्त्वपूर्ण सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। क्यामेरामा हाम्रो सुमन महर्जनजी हुनुहुन्छ, प्रस्तुतिमा म विशाल गुरुङ छु। यहाँहरू माझबाट बिदा हुन्छु। नमस्ते।